21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने पहिलो व्यक्ति नै महामानव डाक्टर गोपाल गुरुङ नै हो। हो कि होइन? लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो। मंगोलको झन्डा बोकेर चोमोलुङको शिखरमा पुग्नेछ, पुग्नेछ। हो, मंगोलको झन्डा बोकेर चोमोलुङको शिखरमा पुग्नु छ, पुग्नु छ। संसारकै सुन्दर देश नेपाल अब मङ्गोलले चलाउनु छ। संसारकै सुन्दर देश नेपाल अब मङ्गोलले चलाउनु छ, अब मङ्गोलले सम्हाल्नु छ। लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो। बुद्धको झन्डा बोकेर वैचारिक क्रान्ति गर्नेछ, गर्नेछ। हो, बुद्धको झन्डा बोकेर वैचारिक क्रान्ति गर्नेछ, गर्नेछ। बुद्ध जन्मेको देश नेपालमा सत्यताको जित अब हुँदैछ। बुद्ध जन्मेको देश नेपालमा सत्यताको जित अब हुँदैछ, सत्यताको जित अब हुँदैछ, मङ्गोलको जित अब हुँदैछ। लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो। 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने पहिलो व्यक्ति नै महामानव डाक्टर गोपाल गुरुङ नै हो। हो कि होइन?
हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्म निरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो। भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो। मङ्गोलको झन्डा बोकेर चोमोलुङको शिखरमा पुग्नु छ, पुग्नु छ। हो, मङ्गोलको झन्डा बोकेर चोमोलुङको शिखरमा पुग्नु छ, पुग्नु छ। संसारकै सुन्दर देश नेपाल अब मङ्गोलले चलाउनु छ। संसारकै सुन्दर देश नेपाल अब मङ्गोलले चलाउनु छ, अब मङ्गोलले सम्हाल्नु छ। लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्म निरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो। भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो। बुद्धको झन्डा बोकेर वैचारिक क्रान्ति गर्नेछ, गर्नेछ। हो, बुद्धको झन्डा बोकेर वैचारिक क्रान्ति गर्नेछ, गर्नेछ। बुद्ध जन्मेको देश नेपालमा सत्यताको जित अब हुँदैछ। बुद्ध जन्मेको देश नेपालमा सत्यताको जित अब हुँदैछ, सत्यताको जित अब हुँदैछ, मङ्गोलको जित अब हुँदैछ। लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्म निरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो। भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो। मङ्गोलको झन्डा बोकेर चोमोलुङको शिखरमा पुग्नु छ, पुग्नु छ। हो, मङ्गोलको झन्डा बोकेर चोमोलुङको शिखरमा पुग्नु छ, पुग्नु छ। संसारकै सुन्दर देश नेपाल अब मङ्गोलले चलाउनु छ। संसारकै सुन्दर देश नेपाल अब मङ्गोलले चलाउनु छ, अब मङ्गोलले सम्हाल्नु छ। लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्म निरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो। भन्ने पहिलो व्यक्ति नै डाक्टर गोपाल गुरुङ नै हो, डाक्टर गोपाल गुरुङ नै हो।
को झन्डा बोकेर वैचारिक क्रान्ति गर्नेछ, गर्नेछ। हो, बुद्धको झन्डा बोकेर वैचारिक क्रान्ति गर्नेछ, गर्नेछ। बुद्ध जन्मेको देश नेपालमा सत्यताको जित अब हुँदैछ। बुद्ध जन्मेको देश नेपालमा सत्यताको जित अब हुँदैछ। सत्यताको जित अब हुँदैछ। मङ्गलको जित अब हुँदैछ। लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो,